म भन्दैछु केपी ओलीहरूलाई, महाकाली बेचेको फाइल मसँग छ, कम्बोडियाको फाइल मसँग छ, धेरै खर्च गरेर ल्याएको छु। अब अहिले गगनलाई त्यो कहीँ हिँड्दाखेरि बोको देख्यो भने नि बोकै गनाउँछ अरे। अनि गगनको के कुरा गर्नु, केटाकेटी ढुङ्गा हानेर आएको मान्छे ढुङ्गैमा जाने भयो। गगन थापा भनेको त तपाईँको के हो भन्दाखेरि त्यही बाख्राको कुरा आएन, लाँदाखेरि उहाँ बाख्रा देखाउन अनुगमनमा मान्छे लिएर जाँदा दुई ट्रक बाख्रा लगेछन् खसी, मान्छे हिँडिसकेपछि ती दुई ट्रक बाख्रा फर्काइदिएछन्। अब यसो मासु काट्ने त देखाउनु पर्यो, यता कता धोबी खोलाको किनारमा एउटा दोकान खोलेर उद्घाटन गरे, पैसो खाइहाले, सक्यो। बाख्रो पनि आयो, त्यहाँ पनि अनुगमन कागजमा भइगयो, दोकान पनि छँदैछ। गगनको विश्वप्रकाशको के कुरा गर्नुहुन्छ तपाईँ? के कुरा गर्नुहुन्छ? यी मान्छेका भाँडा हुन्। अस्तिसम्म गिरीबन्धु के बन्धु के भन्छु भन्थे, अहिले भाउजू प्रधानमन्त्री भए मन्त्री भएपछि चुपचाप, तै चुप मै चुप। अनि यिनीहरू तपाईँलाई मैले एउटा कुरा भनिदिउँ, तपाईँहरूलाई आज तपाईँले राम्रो प्रश्न सोध्नुभयो, यिनीहरू तपाईँहरूलाई सुन्दा नराम्रो लाग्ला, कलकत्ताका सोनागाछीका बेसिया यीभन्दा अलिकति स्ट्यान्डर्ड छन्। जब केपी ओली प्रधानमन्त्री भएपछि नजिक बसेर मैले बुझेपछि त नि यो मान्छे त ओहो ल यो मान्छेले देश सक्ने रहेछ भनेर मैले चर्लाकै छोडेँ। यो मान्छे त मारवाडीको पार्टनर रहेछ। तपाईँलाई मैले भनिदिउँ, ल ठिक छ ठिक छ, तपाईँलाई म भनौँला, गगन थापाको यहाँ सुन्नु न, गगन थापाका फ्याक्ट्री तल चितवनमा छन्, दबाई फ्याक्ट्री चितवनमा छन्। म भन्छु, अब तपाईँले उहाँ परबाट डिस्टर्ब गरेर नि त म भन्छु सुन्नु न भन्छु, तपाईँको 64 अरब रुपियाँ पैसा एनसिएलको पैसा छ नि कर, हिजो मात्रै फेरि क्याबिनेटले डिसिजन गर्दै थियो होइन, 19 अरब छुट, हिजो मात्रै। बङ्गलादेशको भन्दा खतरा हुन्छ यिनीहरूले, बङ्गलादेशको त सिम्पल हो, बङ्गलादेशको भन्दा खतरा हुन्छ यहाँ आन्दोलन। कुरा बुझ्नु भएन, बङ्गलादेशमा त खुकुरी नै थिएन, खुँडा थिएन, यहाँ खुँडा र खुकुरी बोकेर मान्छे निस्किन्छन्, त्यो स्थिति आइसकेको छ। र मेरो अन्तिम इच्छा भनेको के हो भने यो व्यवस्था परिवर्तन भएपछि म सरक्कसितले खप्तड गरेर साधु भएर बस्ने, मेरो काम सकियो नि, तपाईँहरू मुक्ति भएपछि। मैले यो प्रधानमन्त्री हुनलाई गरेको होइन, यो पनि तपाईँहरूले बुझ्नु होला। यदि तपाईँहरूले वन प्रधानमन्त्री भन्नुभयो भने बनाउँला, फेरि वन भन्नुभयो भने, नभए म बन्नेवाला छैन। अस्ति प्रचण्ड र प्रचण्डको छोरी पश्चिममा मर्निङ वाक गर्दै थिए, बाउ छोरी बिहान आइर्थ्यो, मैले भने उनीहरूलाई फोन गरेर, हेलो गङ्गा बहिनी क्या उत्पात छ त बाउ छोरी मर्निङ वाक गरेर, पहिला त्यत्रो बन्दुक पड्काएर क्याम्प थाना हानेर आउँदा त केही खुत्याएन, लसार बाटो लागेन, अब बाउ छोरीले मर्निङ वाक गरेर हुनेवाला केही छ? छ भन्नुहोस् त। उहाँले तिनवटा कुरा गर्नुभयो, जल जमिन र जङ्गल भनेको जनताको हुँदैन, राज्यको हुन्छ। स्वतन्त्र पत्रकारमाथि उहाँले चाबी लाउनुभयो, विकासको धावा बोल्नुभयो, तिनवटा कुरा गरेका थियो। त्यही भएर सिङ्गापुर सिङ्गापुर बन्यो। तर उहाँले भ्रष्टाचारीहरूलाई झुन्ड्याउनुहुन्थ्यो। त्यही भएर उहाँले 22 वर्ष एकलौटी शासन चल्दाखेरि सिङ्गापुर बनाउनु भयो। 22 वर्ष पछाडि उहाँ 84 कि 85 वर्षको भएर म अब यो सत्ता चलाउन सक्दिनँ भनेर राजीनामा दिँदाखेरि, राजीनामा दिएर सत्ताबाट बाहिर निस्किँदाखेरि सिङ्गापुरका 30 लाख जनसङ्ख्या, 30 लाख जुन जनताहरू छन्, हातमा एउटा एउटा क्यान्डल बोकेर बाटामा हामीलाई लिक्वान नै चाहियो भनेर बत्ती बालेर खोजेका थिए। त्यो हो सिङ्गापुरको लिक्वान भनेको। तपाईँले सिङ्गापुरमा त पानी थियो, अलिअलि हरियो परियो थियो। तपाईँले हेर्नुहोस् दुबईको म्याक्तुमको सपना हेर्नुहोस्, डेजर्ट नै डेजर्ट, बालुवै बालुवा, केही पनि खान पाउँदैन थिए त्यहाँ त। आज दुबई हेर्नुहोस्, संसारका मान्छे गएर बस्ने, नेपालका त तस्कर र नेताको पैसा त्यहीँ लगेर थन्क्याएको छ, त्यस्तो देश बनाएको छ। सिङ्गापुर त्यत्तिकै बनाएको थिएन, दुबई त्यत्तिकै बनाए होइन, कतार त्यत्तिकै बनाए होइन, साउदी अरेबिया त्यत्तिकै बनाए होइन।
खान नपाइसकेपछि खोजेर बनेका देशहरू हुन् ती। तर हामी नेपाली कहाँबाट बिग्रियौँ भने हामीलाई त जन्मिँदै जग्गा थियो, खान पाएको थियो, आखिरमा अन्तिममा गएर हामी आज घर जाँदा जाँदै केमा पुग्यौँ भन्दाखेरि घुमाउरो पाडामा मारवाडी 16 परिवार मारवाडी, 16 परिवार मात्रै छन् नि, धेर छैनन्। 10 जना बिचौलिया दलाल नेपाली छन् र 30 जना नेता को घेराबन्दीमा जालभित्र छौँ आज हामी। लघुवित्त गाउँमा हुल्दिएको छ, सहकारी हुल्दिएको छ गाउँमा। ए धनी बनाउन भनेर आएको होइन, लघुवित्त र सहकारी गाउँमा बसेको हो नि त। डिपोजिटरको पैसा पनि खाएर भागेको छ निक्षेपकर्ताको। यता तपाईँको 1 लाख रुपियाँ पैसा सापटी दिँदाखेरि हातमा 60,000 पर्छ, कागज गराउँछ 1 लाखको, ब्याज जोड्छ 24%। अनि किस्ता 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 जीवनमा तिर्न नसक्ने चक्रवृद्धि ब्याज हानेर नेपालीका ढाड सबै भाँचेको छ। र आज त्यो ऋण तिर्नको लागि तपाईँको नेपालीका छोराछोरी दैनिक 10,000ले देश छोड्नु परेको छ, खाडी मलेसिया जानु परेको छ। तपाईँहरूले देखेको यही होइन, यही हो नि कुरा, अरू कुरा केही छ? अनि नेताहरू अब कम्युनिस्टको नाममा मैले भन्नै पर्छ तपाईँहरूलाई, 2021 सालमा झापामा सिनेमाल बनाउने, ठुल्ठुला धान मिल बनाउने, त्यतिखेर 21 सालमा राजा महेन्द्रका पालामा बन्या उद्योग धन्दा त्यतिखेर बनाए। राजा महेन्द्रको पालामा जति उद्योग धन्दा बनेका थिए त्यति उद्योग धन्दा कहाँ बने अहिले? अनि 21 सालदेखि लिएर चाहिँ तपाईँको उद्योग धन्दा गर्ने नेपाली व्यवसायीलाई भाला हानेर मार्ने, काटेर मार्ने धर्मप्रसाद ढकालहरूलाई कम्युनिस्टको नाममा आए काठमाडौँमा, महान कम्युनिस्ट नेता भएर। अनि त्यहाँबाट मारवाडीसँग पार्टनरसिप गर्दै गरेको देखियो अहिले। देख्नुभयो होइन तपाईँहरूले? देख्नुभयो नि होइन? एमाले पार्टी कसको पार्टनर रहेछ? एमाले पार्टी, एमालेको पार्टीको प्रधानमन्त्रीले सदनमा बोलेको कुरा सुन्नुभयो? कुलमान सिंह घिसिङले फर्जी बिल ल्याए, 6 अरब रुपियाँ किन तिर्ने, अरू लाइन किन काटिँदैन? हेर्नुहोस्, समृद्ध नेपाल सुखी नेपाली भने होइन, केपी शर्मा ओलीको नारा होइन। हिजो बालुवाटारबाट जम्मा 26 किलोमिटर होइन धुलीखेल, त्यो बाटो गाडीबाट जान नसकेर हेलिकप्टरबाट गए। हेलिकप्टरबाट। समृद्ध नेपाल, अनि नारा के छ? समृद्ध नेपाल सुखी नेपाली अरे। त्यो म के भन्छु भने प्रधानमन्त्रीले सुनुन्, समृद्ध नेपाल सुखी नेपाली हो भने तपाईँको समृद्ध नेपाल सुखी नेपालीमा तपाईँ 26 किलोमिटर बाटो 1 घन्टामा धुलीखेल पुग्नुहोस् न, किन पुग्न सक्नु हुँदैन भन्दाखेरि ठुला ठुला हात्ती पुर्ने खाडल छन् त्यहाँ बाटामा। तपाईँको समृद्ध नेपाल होइन, सुखी नेपाली होइन, तपाईँको के हो भन्दाखेरि समृद्ध मारवाडी सुखी एमालेका केही कार्यकर्ता, फेरि सबै कार्यकर्ता छैनन्। तपाईँले त्यो बनाउनु भयो, बेकुफ भयौँ हामी, राम्रो बेकुफ भयौँ। हिजो प्रधानमन्त्री 26 किलोमिटर बाटोलाई हेलिकप्टर युज गरेर जाँदै गर्दा बाजुरामा एकजना आमा बच्चा जन्माउन नसकेर हेलिकप्टर ढिलो पुगेर मृत्युवरण गर्नुभयो। मृत्युवरण गरेर गरे होइन बझाङमा। तपाईँको समृद्ध नेपाल सुखी नेपाली बझाङमा बच्चा जन्माउनलाई हेलिकप्टर नपुग्दा, डाक्टर नपुग्दा एकजना आमाले देहत्याग गर्नु पर्यो। भनेपछि तपाईँको नारा उहिले प्रचण्डले राष्ट्रपति भित्ते राष्ट्रपति जस्तो तपाईँले भित्तामा राख्नुहोस्, भित्तामा राख्नुहोस्। तपाईँले अब बेकुफ बनाउनु पर्दैन। यो पिडिएफले कार्यक्रम गरिराखेको ठाउँमा मैले बोल्नै पर्दा अघि साथीहरूले पनि भन्नुभयो, नागरिक प्रतिरक्षा बल किन बनाएको भने नागरिकहरूको सुरक्षा गर्नको लागि, मेरो सुरक्षा गर्नको लागि होइन। यहाँ एमालेको युवा सङ्घले मारवाडीहरूको नेताहरूलाई, मारवाडीहरूलाई, तस्करहरूलाई जोगाउने काम गरेको छ, तर हाम्रो प्रतिरक्षा बलले नागरिकहरूलाई जोगाउने काम गर्छ। नागरिकहरूलाई उनीहरूका घर जग्गा जमिन लिलाम हुनबाट रोक्छ। उनीहरूलाई घर जग्गा जो मान्छेलाई घरबाट चाहिँ ब्याङ्कहरूले निकाल्दैछ त्यहाँ गएर नेपालको झन्डा गाडेर अहिले मान्छेहरू बचाउने काम गरेको छ। त्यो काम गर्छ प्रतिरक्षा बलले। त्यसको लागि नागरिक प्रतिरक्षा बल बनेको हो। तर आज त यहाँ एउटा नागरिक प्रतिरक्षा बलले कार्यक्रम मात्रै गर्यो। तपाईहरुले के बुझ्नुहोस् भने एक घर एक प्रतिरक्षा दलको मान्छे बन्नुहोस्, एक घर एक दुर्गा बन्नुहोस्। किन बन्नुहोस्? दुर्गा बन्दैमा तपाईहरुले गोत्र र थर फेर्नु पर्दैन। तपाईको आफ्नो परिवार, आफ्नो घर जग्गा जमिन जोगाउनलाई तपाईहरुले दुर्गा बन्नुपर्छ। तपाईहरुले परिवार जोगाउनलाई दुर्गा बन्नुपर्छ। नभए तपाईहरु अब पनि तपाईहरुले कुरा बुझ्नु भएन। अब आउने मङ्सिर 7 गते पोहोर त दुर्गा प्रसाईको कार्यक्रम भनेर तपाईहरुले भन्नुभयो। मेरो कार्यक्रम थिएन। म ब्याङ्क करप्ट भएको मान्छे होइन। म भोलि सार्वजनिक गर्दैछु मेरो ब्याङ्कको कागजहरू मगाएर। म नेपालमा नेपालीहरूमा एक नम्बर व्यापारी हुँ। मैले एउटा भैँसीबाट 1 रुपियाँको डलरबाट मलाई कसरी 100 रुपियाँ बनाउने, एउटा भैँसीबाट म यो ठाउँमा आएको मान्छे हुँ। म त्यहीँ आठराईमा मकैबारीमा जन्मेको काइँलीको छोरो हुँ। म त्यस्तो अपराध गरेर हिँड्ने मान्छे होइन। म ढाँट्दिनँ। मेरा छोराछोरी, मेरो नाति सुद्धा नेपालमै पढ्छ। म अमेरिका छोराछोरी पठाएर अमेरिकामा छोराछोरीको ग्रिन कार्ड लिएर आएर अनि यहाँ म राजनीति गर्न आएको होइन। म त्यस्तो राजनीति गर्दिनँ। र मैले दल पनि खोलेको छैन, मैले दल खोल्न पनि खोजेको होइन। किनभने सिङ्गापुरमा के दल थियो? दुबईमा दल छ, किन आज दुबई त्यस्तो बन्यो? साउदी अरबमा दल छ, कतारमा दल छ, कुवेतमा दल छ, किन आज कुनै पनि देशमा दल छैन? दल भएको देशमा आज तपाईँहरू हाम्रो हालत के भयो हेर्नु भएको छ? तपाईँहरूले बुझ्नुभयो? अझै तपाईँहरू दलको पछि लाग्नुहोस्। मैले भने पटक पटक, ए बाबा निस्किनुहोस् न, निस्किनुहोस्, बाहिर निस्किनुहोस्। के हो तपाईँहरूले भने 1761मा ब्रिटिसहरू इन्डियामा कलकत्ताको बाटो हुँदै व्यापार गर्न भनेर ब्रिटिसहरू छिरेका थिए इन्डियामा। 250 वर्ष इन्डियालाई राज गरेर गए। आज बर्माबाट लखेटिएका पवन गोल्यान लगायतका साङ्घाई ग्रुप, विनोद चौधरी लगायत ग्रुपहरू बर्माबाट लखेटिएका मारवाडीहरू यहाँ आएर आज नेपालको अर्थतन्त्र कब्जामा लिएर यस्तो सिंहदरबार के हो? तपाईँलाई सिंहदरबार तपाईँहरूको जस्तो लाग्छ? त्यो त मारवाडीहरूको हेड अफिस हो। सिंहदरबार जो चन्द्र शमशेरले बनाएको त्यो मारवाडीहरूको हेड अफिस हो। त्यहाँबाट हरेक निर्णय मारवाडी र तस्करहरूको पक्षमा हुन्छ। बुझ्नुभयो? यो राष्ट्र ब्याङ्क भन्ने चाहिँ एउटा त्यो अनुहार पनि कस्तो छ भने नि त्यहाँको हाकिमको, मलाई त गभर्नर भन्न पनि मन लाग्दैन। त्यो मारवाडीको खजान्ची हो, पैसा सैसा मिलाइदिने। अनि अहिले के भन्छ, ब्याङ्कहरू करप्ट हुँदैछ, एकजना मान्छेले यसो भन्दैमा बिगार्ने जम्मै यु। जुन बेलामा सजिलो बनाउनु पर्थ्यो बनाएको छैन। अब युवा जति खाली भएपछि अहिले लोन दिँदैछ, यसको लोन कसले लिन्छ ल भन्नुहोस् त? काठमाडौँका गल्लीमा यसो मकैको घोघो पोलेर बेचेर खान्छु भन्दा पाइँदैन, सागको मुठो बेच्छु भन्दा पाइँदैन, जम्मै लात्ताले लिएर खेदेको छ मान्छे। मान्छे जति गाउँ खेदेर अनि त्यहाँबाट काठमाडौँमा तपाईँको व्यापार चल्छ? अनि तपाईँको कसैले घर भाडा तिर्न सक्छ यहाँ? तपाईँहरूले बनाउनु होला ब्याङ्कको लोन लिएर, ऋण लिएर किस्तामा घर तिरको पैसा बुझाउने भनेर। अब तपाईँहरूका घर दसैँ पछाडि कसरी खाली हुँदैछन् यसरी नै तपाईँहरू बस्नुहोस्। म चाहिँ घोचेरै तपाईँहरूलाई भन्न आएको, घोचेरै भन्छु, तपाईँहरूले भोट दिए पनि मलाई हुन्छ, नदिए पनि हुन्छ, म भोट माग्न आउँदिनँ पनि, म तपाईँहरूकहाँ चिया खान पनि आउँदिनँ। तपाईँहरू बाँच्नुहोस्। तपाईँहरूलाई बाँच्नको लागि एउटा मैले लिडरसिप मात्रै गरिदिएको, मेरो अरू कुरा केही छैन तपाईँहरूसँग। को को अस्ति तपाईँहरूले भोट दिएर जिताइहाल्नुभयो। अब गगनको के कुरा गर्नुहुन्छ? गगनको विश्वप्रकाशको के कुरा गर्नुहुन्छ तपाईँ? के कुरा गर्नुहुन्छ? यी मान्छेका भाँडा हुन्। अस्तिसम्म गिरीबन्धु के बन्धु के भन्छु भन्थे, अहिले भाउजू प्रधानमन्त्री भए मन्त्री भएपछि चुपचाप, तै चुप मै चुप।
अनि यिनीहरू तपाईँलाई मैले एउटा कुरा भनिदिउँ, तपाईँहरूलाई आज तपाईँले राम्रो प्रश्न सोध्नुभयो, यिनीहरू तपाईँहरूलाई सुन्दा नराम्रो लाग्ला, कलकत्ताका सोनागाछीका बेसिया यीभन्दा अलिकति स्ट्यान्डर्ड छन्। कुरा बुझ्नुभयो? के बुझ्नुभयो तपाईँहरूले कुरो? तपाईँहरूलाई मैले यहाँ भन्दा नि यहाँ सुन्नुहोस्, तपाईँहरूलाई म आज एउटा कुरा बुझाउँछु। अघि एकजना मित्रले यहाँ के भन्नुभयो भने यो बुढा नीलकण्ठ एरिया चाहिँ के अरे यहाँ अलि धेरै पढेका बुद्धिजीवी बस्ने ठाउँ भनेर मैले भन्नुभयो। मलाई त लाग्दैन काठमाडौँमा त्यस्तो बुद्धिजीवी बसेका छन् भनेर, पढेका मान्छे मलाई त लाग्दैन। पढेको मान्छेको बुद्धि यस्तो थियो भने नि आज नेपालीहरू मारवाडीका दास हुन्थे, दिन्थे। ललिता निवासको कुरो हेर्नुहोस्, बाल मन्दिरको कुरो हेर्नुहोस्। तपाईँहरूलाई म एउटा कुरा भन्छु, सहकारी र लघुवित्तको कारणले मान्छे झुनिएर मर्थ्यो भन्ने कसैलाई थाहा थिएन। ब्याङ्कको यस्तो साह्रो टर्चर थियो भन्ने कसैलाई थाहा थिएन। जब मैले कुरा उठाइदिएँ, उठाएपछि सबैका आँखा खुले होइन, कान सुन्यो आँखा खुले होइन, त्योभन्दा अगाडि कसैलाई थाहा थियो? आज मैले बोले भाषा जम्मै बोल्ने, गभर्नर पनि बोल्ने, हरेक दलका नेता पनि बोल्ने भनेपछि म 8 क्लास पढेको मान्छे हुँ। म तपाईँलाई एउटा कुरा भन्छु, पढाइले हुँदैन, भिजन चाहिन्छ, गिदी चाहिन्छ, गिदी। कुरा भन्नुभयो? म 5000 मान्छेलाई रोजगारी दिने मान्छे हुँ। मैले चलाएका कम्पनीमा नि 22 लाखसम्म महिनाको तलब खाने डाक्टरहरू छन्, तर आजसम्म क्लियर मान्छे हो दुर्गा प्रसाई। किन? दुर्गा प्रसाई गीताको मार्गदर्शनमा हिँड्ने मान्छे हो। कर्म गर, फलको आश नगर, त्याग गर, तिमी त्यागै गर्दैनौ, त्याग गरेपछि प्राप्त हुन्छ भन्ने मान्छे हो। म त्याग गरेर आएको हुँ। कुरा भन्नुभयो? म त्याग गरेर आएको हुँ। मैले भने त यो व्यवस्था परिवर्तन नगर्दाखेरि हामी सबैजना मर्दैछौँ। आज तपाईँलाई मैले भनेको थिएँ, अब तपाईँलाई अलिकति कहानीमा लान्छु। दुईजनालाई मार्सी चामल आयो होइन, कुरा मलाई कत्रो उडाए मार्सी भनेर, उडाउन सुमन उडाए। मैले के सोचेँ त्यतिखेर, केपी ओली र प्रचण्डको एकदम सखा मान्छे म, दुईटाको कुरो मिलाउने, दुइटैसँग बसेर खान्थेँ। दुईटा कम्युनिस्ट पार्टी एक भयो भने समृद्ध नेपाल समृद्ध हुन्छ, सुखी हुन्छन् नेपाली भनेर मिलाउने प्रयत्न गरेँ, मिलाएँ। मेरै घरमा 3 बुँदे सहमति भयो, तर भयो के तपाईँको लास्टमा फेरि फुटे। जब यिनीहरूलाई मिलाएर यिनीहरूबाट मैले नजिकबाट बुझेँ नि, यिनीहरूको काम मैले जब केपी ओली प्रधानमन्त्री भएपछि नजिक बसेर मैले बुझेपछि त नि यो मान्छे त ओहो ल यो मान्छेले देश सक्ने रहेछ भनेर मैले चर्लक्कै छोडेँ। यो मान्छे त मारवाडीको पार्टनर रहेछ। तपाईँलाई मैले भनिदिउँ, ल ठिक छ ठिक छ, तपाईँलाई म भनौँला, गगन थापाको यहाँ सुन्नु न, गगन थापाका फ्याक्ट्री तल चितवनमा छन्, दबाई फ्याक्ट्री चितवनमा छन्। म भन्छु, अब तपाईँले उहाँ परबाट डिस्टर्ब गरेर नि त म भन्छु सुन्नु न भन्छु, तपाईँको 64 अरब रुपियाँ पैसा एनसिएलको पैसा छ नि कर, हिजो मात्रै फेरि क्याबिनेटले डिसिजन गर्दै थियो होइन, 19 अरब छुट, हिजो मात्रै भनेको सतीशलाल आचार्य भनेको चाहिँ प्रचण्ड, केपी ओली र शेरबहादुर देउपा तिनटैको पार्टनर हो। एनसिएल नेपालको एनसिएल छ नि, यी सबैको पार्टनर हो। कम्बोडियामा चाहिँ हेड अफिस, कम्बोडियामा हेड अफिस छ। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने मैले हरेक कुरा ल्याउँछु नि, मैले बोलेको कुरा पुगेका छन् होइन, पुगेका छन् कि छैनन्? अब मैले दुईटा फाइल खोल्दैछु। अस्ति आएर मैले यातायातको फाइल खोलेँ, अब मैले दुईटा फाइल खोल्दैछु, दसैँ अगाडि या दसैँ पछाडि। यो फाइल खोलिसक्दाखेरि लगभग लगभग तपाईँको जनताले सबै कुरा बुझ्छन् हामी कहाँ छौँ भनेर, कसरी देश बेचेको रहेछ, कसरी सिद्ध्याएको रहेछ। हाम्रो हजुरबाले त भन्छ नि त, सही पनि एमाले मै पनि एमाले भनेर। कसरी कम्युनिस्टले कम्युनिस्टको घाँटी रेटेको रहेछ भन्ने कुरो तपाईँहरूलाई थाहा हुन्छ। आज सर्वहारा वर्ग भुइँ मान्छे र उत्पीडन वर्गको कुरो किन उनीहरू सदनमा उठ्दैन? विदेशका जेलमा 7000 युवाहरू आज रोरक जेलमा अर्काका देशमा जेलमा छन्, सदनमा त्यो कुरो किन उठ्दैन? लघुवित्त र सहकारीले घर लिलाम गरेछ, ब्याङ्कहरूले भटाभट घर लिलाम गरेर नेपालीहरूलाई सुकुम्बासी बनाउँदैछ, त्यसको लागि किन बोल्दैनन् सदनमा सांसदहरू, तपाईँले भोट दिएर पठाएका सांसदहरू? आज हामीले पैसा तिर्न सकेनौँ, व्यापार चलेन बाबा, तिर्ने मन हुँदा हुँदै पैसा तिर्न सकेनौँ भन्दैमा हामीले घर छोडेर हिँड्नुपर्ने हो त? व्यापार गर्नलाई भनेर पैसा लिएको सकेनौँ। देशमा आर्थिक मन्दी आयो, युवा जति सबै पलायन भए, चिया दोकान खोलो चिया चल्दैन, जुत्ता दोकान खोलो जुत्ता दोकान चल्दैन, कपडा दोकान खोलो कपडा दोकान चल्दैन। हेर्दै जानुहोस्, न्यु रोडमा अब आउने दसैँमा धेरै मान्छे जान्छन्, पोहोर गएका धेरै फर्केनन्, योपल्ट गएका मान्छे धेरै फर्किँदैनन्। लगभग न्यु रोडका 70 देखि 80% सटरहरू बन्द हुँदैछन्। अहिले कति म त गएको छुइनँ, म त धेरै भयो नगएको, तर मैले सुन्ने अनुसार र मेरो रिपोर्टमा के छ भन्दाखेरि 90% दोकानमा बोनी हुँदैन। त कसरी ब्याज बुझाउँछ, त कसरी दोकान चल्छ? त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भन्दाखेरि, यहाँ साथीहरूले गगनको कुरा गर्दै गर्दा, विश्वप्रकाशको कुरा गर्दै गर्दा, केपी शर्मा ओलीको कुरा गर्दै गर्दा, प्रचण्डको कुरा गर्दै गर्दा, शेरबहादुरको कुरा गर्दै गर्दा, शेरबहादुर पत्नी आर्जु देउपाको कुरा गर्दै गर्दा मैले कसैलाई पनि पक्षपात गर्दिनँ। यी सबै तस्कर, भ्रष्ट, मारवाडीका पार्टनर हुन् र यी सबै अपराधी हुन्, यी सबै अपराधी हुन्। तपाईँहरूले के बुझ्नुहोस् भने गगन थापा भनेको त तपाईँको के हो भन्दाखेरि त्यही बाख्राको कुरा आएन, लाँदाखेरि उहाँ बाख्रा देखाउन अनुगमनमा मान्छे लिएर जाँदा 2 ट्रक बाख्रा लगेछन् खसी, मान्छे हिँडिसकेपछि ती 2 ट्रक बाख्रा फर्काइदिएछन्। अब यसो मासु काट्ने त देखाउनु पर्यो, यता कता धोबी खोलाको किनारमा एउटा दोकान खोलेर उद्घाटन गरे, पैसो खाइहाले, सक्यो, बाख्रो पनि आयो, त्यहाँ पनि अनुगमन कागजमा भइगयो, दोकान पनि छँदैछ। अहिले अब अहिले गगनलाई त्यो कहीँ हिँड्दाखेरि बोको देख्यो भने नि बोकै गनाउँछ अरे,